नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। जापानमा उज्यालो नेपालको नायक कुलमान घिसिङलाई नागरिक अभिनन्दन गरिँदै इन्करेजमेन्ट अवार्ड घोषणाको तयारी अन्तिम चरणमा। जापानमा रहेका नेपाली विज्ञहरूको प्रारम्भिक नामावली एनअारएनए जापानलाई बुझाइयो। वाइडबडी चार्टर सम्झौता गरेसँगै सुमेघ कम्पनीले जापानमा शाखा खोल्यो। राष्ट्रिय लोक तथा दोहोरिगीत प्रतिष्ठान जापान शाखाद्वारा केन्द्रीय भवन निर्माणको लागि सहयोग। नेपाल जापान मेडिकल सम्मेलन सम्पन्न। जापानसँगको सम्झौता यथावत राख्न सर्वोच्चमा रिट दायर। जापानकाे गुन्माकेनमा पहिलो पटक नेपाल फेस्टिवल हुँदै जापानमा रहेका नेपाली समाजले तीज कार्यक्रम गर्दै। जापानी मेयर र प्रदेश सांसद लम्सालबीचको भेटमा सहकार्यका लागि छलफल र जापानमा सम्पन्न भएको बक्सिङमा प्रचण्डले नेपाली झण्डा फहर्याए। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले। अब लागौं पुरा समाचारतर्फ। जापानमा रहेका नेपाली विज्ञहरूको नामावली सङ्कलन गरी हस्तान्तरण गरिएको छ। एनअारएनए जापानले सुरु गरेको कार्यक्रममा पत्रकार तथा नामावली सङ्कलन कार्यक्रमका संयोजक आनन्द कोइरालाले विभिन्न स्रोत र माध्यमबाट सङ्कलित नामहरू एनअारएनए जापानलाई हस्तान्तरण गर्नुभएको छ। प्रतिवेदनमा जापानमा विभिन्न पेसा व्यवसायमा संलग्न नेपाली विषय विज्ञहरूको नामावलीलाई सहभागिताको आधारमा लिपिबद्ध गरी प्रारम्भिक नामावली राखिएको छ। एनअारएनए आइसिसीले नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपाल अभियानलाई सफल पार्न विदेशमा रहेका नेपालीहरूलाई एकीकृत गर्ने योजनामा यस प्रतिवेदनले टेवा पुर्याउने अपेक्षा गरिएको छ। एनसीसी जापानले सङ्कलन भएको नामावलीलाई नेपाली राजदूतावास तथा एनअारएनए आइसिसीलाई हस्तान्तरण गर्ने जनाएको छ। राष्ट्रिय लोक तथा दोहोरिगीत प्रतिष्ठान नेपाल अन्तर्गतको जापान शाखाले केन्द्रीय भवन निर्माणको सहयोगार्थ सङ्कलित रकम हस्तान्तरण गरेको छ। दोहोरिगीत प्रतिष्ठान नेपालका सल्लाहकार समेत रहनुभएका नारायण रायमाझीले केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीलाई 5,05,555 रुपैयाँ हस्तान्तरण गर्नुभएको थियो। नयाँ वर्ष 2019 को अवसरमा फुकुओकामा वरिष्ठ लोकगायक तथा सर्जक नारायण रायमाझी र चर्चित गायिका शान्तिश्री परियारको प्रस्तुतिमा सुमधुर साङ्गीतिक साँझ र टोकियोमा भएको विशेष साङ्गीतिक साँझबाट सङ्कलित रकम नेपाल पठाइएको जापान शाखाका अध्यक्ष युवराज आचार्यले जानकारी दिनुभयो। काठमाडौँको टोखामा करिब 83 लाखको लागतमा बनिरहेको भवनको निर्माणमा सहयोग पुर्याउने उद्देश्यसहित कार्यक्रम गरी सङ्कलित रकम पठाइएको हो। केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीले जापान शाखाको सहयोग रकम प्रतिष्ठान शाखाहरूमध्येको धेरै रकम भएको बताउँदै जापान शाखाका कार्यसमिति पदाधिकारी लगायत सम्पूर्ण जापानमा रहनुभएका नेपालीहरूमा धन्यवाद व्यक्त गर्नुभएको थियो। जापानमा नेपाली खेलाडीहरूले खेलकुद प्रतियोगितामा सहभागिता जनाउँदै जित हात पार्दै आइरहेका छन्। गत हप्ता जापानको टोकियो डोममा सम्पन्न भएको होपफुल फाइट नामक बक्सिङ प्रतियोगितामा नेपालका प्रचण्ड केसी विजयी हुनुभएको छ। केसीले 53 किलो स्तरीय बक्सिङमा 2 राउन्डमा नकआउट प्रहार गरी जित हासिल गर्नुभएको हो। केसीको प्रतिस्पर्धाको रूपमा मारुयामा सुम्पे रहनु भएको थियो। पछिल्लो समय नयाँ बक्सरको रूपमा जापानमा उदाएका केसी आफ्ना प्रतियोगिताहरूमा विजय प्राप्त गर्दै आउनु भएको छ। जापानमा सोमेकको टुर्स एन्ड ट्राभल्स नामक शाखाको शुभारम्भ भएको छ। ट्राभल्सले नेपाल वायुसेवा निगमको वाइडबडी 300 जहाज मार्फत काठमाडौँदेखि नारिता र नारितादेखि काठमाडौँका लागि दुईवटा चार्टर चार्टर उडान गर्ने भएको छ। नेपाल वायुसेवा निगमले जापान उडानका लागि टोकियोको नारिता विमानस्थल प्राथमिकतामा राखे पनि उडान स्लट नपाएका कारण नारिताको सट्टा ओसाकामा नियमित उडानको तयारी गरिरहेको छ। तर सुमेघ टुर्स एन्ड ट्राभलको पहलपछि निगमको विमानबाट काठमाडौँ नारिता विमानस्थलमा सेप्टेम्बर 26 तारिकमा पहिलो चार्टर उडान र अक्टोबर 2 तारिकमा दोस्रो चार्टर उडान हुन लागेको हो। दुवै चार्टर उडानमा 2 दिनको समयावधि रहेको निगमले जानकारी दिएको छ। चार्टर उडानका लागि निगमले सुमेघ टुर्स एन्ड ट्राभलसँग सम्झौता समेत गरेको जानकारी दिएको छ। निगमले जापानमा बस्दै आएका गैर आवासीय नेपाली र जापानी नागरिकको मागलाई मध्यनजर गर्दै चार्टर उडान गर्न लागेको जनाइएको छ। तमुदी जापानको रजत जयन्ती तथा रोदी साँझ विशेष कार्यक्रमसहित सम्पन्न भएको छ। तमुदी जापानले आफ्नो स्थापनाकालको 25 वर्ष पुरा भएको अवसरमा टोकियोको इकेगामीमा रजत जयन्ती तथा रोजी साँझको आयोजना गरेको हो। यस विशेष अवसरमा स्थापनाकालदेखिका पूर्व अध्यक्षहरू, सहयोगदाताहरू तथा जापानमा रही संस्थालाई सूचनाको माध्यमबाट सहयोग गर्ने पत्रकारहरूलाई सम्मान गरिएको थियो। कार्यक्रम संयोजक युक्तमान गुरुङका अनुसार रजत जयन्ती समारोहमा सहभागी हुन नेपालबाट पूर्व अध्यक्ष गिरिप्रसाद तमु पनि जापान आउनुभएको थियो। रोदी साँझमा गायक सर्वज्ञमान शाक्य तथा काजोल गुरुङ लगायतका कलाकारले भरपूर मनोरञ्जन गराएका थिए। तमुदी जापानले रजत जयन्तीको अवसरमा जापानमा क्रियाशील आधा दर्जन पत्रकारहरूलाई सम्मान पत्र र मायाको चिनोसहित सम्मान गरेको छ। तमुदी जापानले सामाजिक क्रियाकलापसँगै प्रवासमा पनि निरन्तर तमुहरूको मौलिक संस्कृति तथा परम्परालाई जोगाउन हरेक वर्ष रोदी लोसार जस्ता महत्त्वपूर्ण चाडपर्वहरूमा सांस्कृतिक कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रम अनिता गुरुङको अध्यक्षता तथा महासचिव चित्र गुरुङको सञ्चालनमा सम्पन्न भएको थियो। नेपालमा रहेर विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले हुन लागेको विश्वको पहिलो समावेशी इन्करेजमेन्ट अवार्डको घोषणा 2019 को तयारी अन्तिम चरणमा पुगेको छ। यही अगस्त 17 तारिक शनिबार टोकियो स्थित मेगुरो कुमिन सेन्टरमा अवार्ड सहित नागरिक अभिनन्दन कार्यक्रम हुन लागेको हो। कार्यक्रममा अवार्ड तथा म्युजिकल धमाका कार्यक्रम सहित उज्यालो नेपालको नायक तथा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई जापानवासी नेपालीले नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। जापानबाट मातृसन्देश.com र क्लब 40 इन्टरनेसनलको संयुक्त आयोजना तथा जापानका विभिन्न सङ्घ संस्थाको सह आयोजनामा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा मनोरञ्जन सहित अवार्ड कार्यक्रम हुने मातृसन्देश.कमले जानकारी दिएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू, कलाकारहरू, हल्के हरदार टिम लगायत नेपालबाट 43 जना अवार्ड कार्यक्रमको लागि जापान आउने भएका छन्। कार्यक्रममा मातृसन्देश.कमका प्रधान सम्पादक शान्त पहरी र कार्यक्रम व्यवस्थापक हिमा लामालाई सम्पर्क गरी सहकार्यको लागि आयोजकले अनुरोध गर्दै जापानवासी नेपालीहरूलाई कार्यक्रममा उपस्थितिको लागि आग्रह गरेको छ। नेपालको प्रदेश नम्बर 3 का सांसद लक्ष्मण लम्साल र जापानको गुन्मा प्रिफेक्चर कोइजुमी सहरका मेयर मुरायामा बीच औपचारिक भेटघाट भएको छ। मेयर मुरायामाको कार्यकक्षमा प्रदेश नम्बर 3 काभ्रेका सांसद तथा नेकपाका युवा नेता लक्ष्मण लम्साल र गुन्मा प्रिफेक्चर कोइजुमी सहरका मेयर मुरायामा बीच औपचारिक भेटघाट गरी विशेष छलफल भएको हो। सांसद लम्सालले मेयर मुरायामालाई मायाको चिनो वीर गोर्खाको प्रतीक नेपाली पहिचान ढाका टोपी लगाइदिनु भएको थियो। भेटघाटमा प्रवासी नेपाली एकता मञ्च जापानका नेता हवलचन्द्र लामा र एनआरएनए गुन्माका निवर्तमान संयोजक महेश रिजालको विशेष उपस्थिति रहेको थियो। सांसद लम्सालले नेपाल जापान सम्बन्ध धेरै पुरानो र गाढा रहेको बताउँदै जापान सरकारले नेपालको हरेक क्रियाकलापमा सहयोग गर्दै आएकोमा धन्यवाद दिनुभयो। भेटमा सांसद लम्साल निकट भविष्यमा काभ्रे जिल्लाको कुनै एक सहर र गुन्वाकेनको ऐजुमी सहरबीच भागिनी सम्बन्ध राख्ने विषयमा प्रस्ताव राख्नु भएको थियो। मेयर मुरायामाले निकट भविष्यमा नेपाल गएर नेपालको जानकारी लिने र आइपर्ने कार्यमा सहकार्य गर्ने बाचा गर्दै आफ्नो सहर गुन्बामा नेपाली धेरै रहेको र सुख दुःखमा साथ दिइरहेको जानकारी गराउनु भएको थियो।
नेपाल भ्रमण वर्ष 2020लाई सघाउने लक्ष्यसहित पर्यटन प्रवर्धन, नेपाली कला संस्कृतिको पहिचान र नेपाली एकता प्रदर्शन गर्दै जापानको गुन्माकेनमा पहिलो पटक नेपाल फेस्टिभल हुने भएको छ। फेस्टिभल जापानको गुन्माकेन क्षेत्रमा बस्ने नेपालीहरूको साझा संस्था नेपाली साझा समाज जापानको आयोजनामा सेप्टेम्बर महिनाको 28 र 29 तारिक हुन लागेको हो। जापानीहरूमा नेपालको पर्यटकीय गन्तव्य चिनाउँदै नेपाल भ्रमणमा आकर्षित गर्ने लक्ष्यसहित नेपालको पहिचान झल्कने कार्यक्रम, पर्यटन सम्बन्धी सूचना र नेपालको मौलिक संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम गुन्मा फेस्टिभलमा मुख्य आकर्षक हुने समाजका अध्यक्ष बुद्धि शेरचनले बताउनुभयो। विशुद्ध नेपालको पर्यटन प्रवर्धन, नेपाली कला संस्कृतिको प्रचार सहित नेपाली एकताको सन्देश दिन आयोजना गरिएको फेस्टिभल सफल पार्न जापानमा रहेका सबै नेपालीहरूलाई सहयोग गरिदिन आयोजक संस्थाले अनुरोध गरेको छ। नेपाली साझा समाज जापानको आयोजनामा हुन लागेको फेस्टिभलमा यहाँको सरकारी निकाय ऐजुमी नगर सह आयोजक रहने भएको छ। प्रोफिट सर्भिस कम्पनीको सहयोग रहेको कार्यक्रममा जापानमा रहेका सङ्घ संस्थाहरूलाई सहयोग र सहकार्य गरिदिन अध्यक्ष शेरचनले आग्रह गर्नुभएको छ। विश्वकै पर्यटकीय गन्तव्य रहेको नेपालको सुन्दरता र पहिचानलाई जापानी माझ प्रस्तुत गर्दै नेपाल भ्रमणमा आकर्षित गर्ने लक्ष्यसहित आयोजना गरिएको फेस्टिभललाई भव्य रूपमा सफल पार्न सबै जापानवासी नेपालीहरूले प्रचार प्रसार सहित फेस्टिभलमा उपस्थित भएर सहयोग गरिदिनु हुन आयोजकले अनुरोध गरेको छ। मालिका समाज बागलुङ जापानले महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दरखाने तथा तीज साङ्गीतिक साँझ गर्ने भएको छ। आगामी सेप्टेम्बर 1 तारिक आइतबार रातको 8 बजेबाट रातैभर टोकियोको सुइदोबासी स्थित आजिवाई टोकियोमा कार्यक्रम गरिने समाजका सचिव विष्णु सापकोटाले जानकारी दिनुभयो। तीज साङ्गीतिक साँझको लागि लोकदोहोरी गायक प्रेम सापकोटा सनु, गायिकाहरू निशा छेत्री निशाना, राधिका सापकोटा, सोमिना खड्का, लोहनी लगायत अन्य कलाकारहरूको मौलिक प्रस्तुति रहने जनाइएको छ। हरेक वर्ष मौलिकताको संरक्षणार्थ तीज कार्यक्रम गर्दै परदेशमा रहेका चेलीबेटीहरूलाई माइतीको आँगन बिसाउने कोसिस गर्दै आएको समाजले बताएको छ। निशुल्क सहभागी हुने व्यवस्था सहित आयोजना गरिएको कार्यक्रमलाई सफल बनाउनको लागि सबै जापानवासी नेपालीहरूमा सहभागिताको लागि अध्यक्ष गुरुप्रसाद सापकोटाले अनुरोध गर्नुभएको छ। विभिन्न सामाजिक क्षेत्रमा सहयोग गर्दै आइरहेको नवलपरासी समाज जापानले हरितालिका तीजको अवसरमा तेस्रो नवलपरासी तीज धमाका गर्ने भएको छ। यही अगस्त 26 तारिक टोकियोको नाकानो जिरो हलमा कार्यक्रम हुने भएको हो। कार्यक्रममा लोक तथा दोहोरी कलाकारहरू सम्झना लामिछाने मगर, सुनिता दुलालसँगै सूर्य खड्का, सुशील गेवाली, चेतन घरती, समुद्रराज पौडेल, सोना केसी र निशा छेत्रीको भव्य प्रस्तुति रहने नवलपरासी समाज जापानका सचिव ऋषिराम पौडेलले जानकारी दिनुभयो। कार्यक्रमलाई भव्य र व्यवस्थित बनाउनका लागि विभिन्न उपसमितिहरू बनाएर कार्यक्रमको तयारी गरिरहेको नवलपरासी समाज जापानका अध्यक्ष गोपाल कण्डेलले बताउनुभयो। सम्पूर्ण जापानवासी नेपालीहरूलाई कार्यक्रममा सहभागिताको लागि संयोजक गीता कण्डेलले अनुरोध गर्नुभएको छ। नेपालको सर्वोच्च अदालतमा नयाँ बस पार्कका संरचना नेपाल सरकार र जापान सरकारबीच भएको सम्झौता बमोजिम यथावत राख्न र जथाभावी निर्माण नगर्न आदेशको माग गर्दै रिट निवेदन दायर गरिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका तर्फबाट अधिवक्ता मनिष कुमार श्रेष्ठ, महासंघका अध्यक्ष होमप्रसाद अधिकारी, महासचिव गणेश उप्रेती लगायत 7 जनाद्वारा दायर गरिएको रिट निवेदनमा लोसे बहुद्देश्य प्रणालीले नयाँ बस पार्कमा जथाभावी संरचना खडा गरी नेपाल सरकार र जापान सरकारबीच भएको सम्झौताको उल्लङ्घन गरेको आरोप लगाइएको छ। करिब 165 रोपनी जग्गामा रहेको बस पार्क जापान सरकारको आर्थिक अनुदानमा निर्माण भई 2049 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सरकारले पछि बस पार्क सञ्चालनका लागि काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। महानगरपालिकाले 2056 साल चैत्र 29 गते लोसेलाई सम्झौता मार्फत सञ्चालन गर्न दिएको थियो। सञ्चालनको जिम्मा पाएपछि लोसेले नयाँ बस पार्कभित्र जथाभावी रूपमा संरचना निर्माण गरेको आरोप रिट निवेदनमा लगाइएको छ।
महासंघले आफूहरूलाई पक्षपात रूपमा व्यवहार गरी गाडी पार्किङ गर्नबाट वञ्चित गरेको आरोप लगाएको छ। काठमाडौँमा आयोजित 2 दिने नेपाल जापान मेडिकल सम्मेलन सम्पन्न भएको छ। जापान र नेपालका चिकित्सकहरूबीच प्रविधि र सहयोग आदान प्रदान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलन जापानका विभिन्न विश्वविद्यालयबाट चिकित्सा क्षेत्रका विभिन्न विषयमा उच्च शिक्षा तथा तालिम हासिल गरेका चिकित्सकहरूको सङ्गठनद्वारा नेपालस्थित जापानी राजदूतावासको सहयोगमा आयोजना भएको थियो। न्युरोसर्जन डाक्टर प्रवीण श्रेष्ठको नेतृत्वमा 65 जना र जापानका करिब 25 जनाको सहभागिता रहेको थियो। सम्मेलनमा बोल्दै नेपालका लागि जापानी राजदूत मासामिची साइकोले सम्मेलनले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम खोलेको बताउनु भएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापानमा उज्यालो नेपालको नायक कुलमान घिसिङलाई नागरिक अभिनन्दन गरिँदै इन्करेजमेन्ट अवार्ड घोषणाको तयारी अन्तिम चरणमा। जापानमा रहेका नेपाली विज्ञहरूको प्रारम्भिक नामावली एनअारएनए जापानलाई बुझाइयो। वाइडबडी चार्टर सम्झौता गरेसँगै सुमेघ कम्पनीले जापानमा शाखा खोल्यो। राष्ट्रिय लोक तथा दोहोरिगीत प्रतिष्ठान जापान शाखाद्वारा केन्द्रीय भवन निर्माणको लागि सहयोग। नेपाल जापान मेडिकल सम्मेलन सम्पन्न। जापानसँगको सम्झौता यथावत राख्न सर्वोच्चमा रिट दायर। जापानको गुन्माकेनमा पहिलो पटक नेपाल फेस्टिवल हुँदै जापानमा रहेका नेपाली समाजले तिज कार्यक्रम गर्दै। जापानी मेयर र प्रदेश सांसद लम्सालबीचको भेटमा सहकार्यका लागि छलफल र जापानमा सम्पन्न भएको बक्सिङमा प्रचण्डले नेपाली झण्डा फहर्याए।
जापानमा नेपालीहरूको पहिलो recycle shop, Nepalese Global Recycle Shop.
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार सम्पादक नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।